यो रुख देख्दाखेरि तपाईलाई लाग्दो हो यो रुख सायद मर्न लागेको, तर यो मर्न लागेको होइन। यस्ता रुखहरू हरेक पल्ट हरेक वर्ष पालुवा फेर्छन्, फेरि झर्छन्, पालुवा फेर्छन्, फेरि झर्छन्, पुनः पालुवा फेर्छन्, फेरि झर्छन्, पुनः पालुवा फेर्छन्, फेरि झर्छन्। यस्ता श्रृङ्खला चलिरहन्छ। र म यसरी नाङ्गिएर बसेको रुखहरू हेर्दाखेरि देख्दाखेरि मलाई लाग्ने गर्दछ कि मानिसले पनि यसबाट ठुलो लेसन सिक्नु पर्दछ, पाठ सिक्नु पर्दछ, केही न केही सिक्नुपर्छ जस्तो लाग्छ। यसले केही पाठ सिकाइरहेको छ कि जीवनमा केही गर्न चाहने व्यक्तिहरूले कि जीवनमा केही गर्छु भन्ने जोस जागर बोकेर एउटा गन्तव्यमा निस्केका मानिसहरूले यसबाट ठुलो पाठ सिक्नुपर्ने हुन्छ कि जसरी यो रुखले हरेक पटक पटक पालुवा फेर्छ, झर्छ, पुनः पालुवा फेर्छ, फेरि झर्छ, त्यो क्रम भइरहन्छ। जीवन निराशा मात्रै होइन, जीवन दुःख मात्रै होइन, र जीवन फुलै फुलहरूको बीचको मात्रै होइन, र जीवन सुखै सुख र रङ्गीन रङ्गीन दुनियाँको बीचमा मात्रै रहँदैन। जीवन त कहिले उकालो, कहिले ओह्रालो, कहिले उतार चढाव, विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका समयहरू, विभिन्न किसिमका आयामहरूको बीचमा अघि बढ्दछ। यसले यही भनिरहेको छ, यो दृश्यले यही भनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यो रुखले व्यक्त गरिरहेको छ, जहाँ ऊ नाङ्गिएको छ, जहाँ उसलाई अभाव भएको छ, जहाँ ऊ हरेक हिसाबले ऊ निष्पस्त्र भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसबाट केही लेसन सिक्न सक्छौँ। यस्ता रुखहरू हजारौँ र कैयौँ छ कि रुखलाई लाग्दैन कि म मात्रै छु, म मात्रै यस्तो पीडामा छु, म मात्रै यस्तो नाङ्गिएको छु भन्ने लाग्दैन यो रुखलाई। यस्ता रुखहरू हजारौँ हजार पटक नाङ्गिन्छन्, तथापि नि अभाव महसुस गर्दैनन्। उनीहरूलाई थप प्रेरणा मिल्छ कि उनीहरूलाई लाग्छ कि उनीहरूलाई उनीहरूको मिसन छ कि उनीहरूलाई लक्ष्य छ कि मैले केही न केही फेरि मुना पलाउनु छ र प्रगति गर्नु छ, फेरि म झागिनु छ, फेरि म देखाउनु छ यो दुनियाँलाई रङ्गी चङ्गी हरियाली बनाउनु छ, सौन्दर्य थप्नु छ भन्ने रुखलाई मिसन, आफ्नो मिसन लक्ष्यमा अघि बढ्दछ। त्यस कारणले गर्दाखेरि आफू नाङ्गिएकोमा, आफू एक्लिएकोमा कुनै पश्चाताप मान्दैनन् यी रुखले। त्यसकारण हामी मानिसको जीवनमा पनि यही रुखबाट केही लेसन सिक्नै पर्दछ। त यसरी फेरि मुना पलाएर यसरी ढकमक्क फुलेको हुन्छ। यसरी फुलेपछि मगमग बासनाहरू छर्छन् र यी रुखहरू जसरी आफ्नो लागि मात्रै बाँचेको हुँदैन, किनभने यी रुखहरू भनेको त पृथ्वीको लागि, माटोको लागि, वनस्पतिको लागि, जीवजन्तुको लागि, मानिसहरूको लागि, सबैका लागि बाँचेका हुन्छन्। यी रुखहरूले आफू यसरी पटक पटक मरेर फेरि पालुवा पलाएर फेरि झाँगिएर फेरि हुर्केर पटक पटक यस्ता कैयौँ समस्याहरूसँग जुधेर, अभावहरूसँग झेलेर, फेरि फुलेर, फेरि मुना पलाएर, फेरि झरेर, फेरि मुना पलाएर, फेरि फुलेर झाँगिएर यसरी चाहिँ सहारा दिइरहेको छ। आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ यी रुखहरूले। अन्तत यसरी हजारौँ हजार, लाखौँ लाख रुखहरूको सामु आफू पनि केही उमङ्गका साथ, के जोस जागरका साथ, के उत्साहका साथ यसरी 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 नै बाँचेका हुन्छन्। यी रुखहरूको समूहमा हुर्केका हुन्छन्। यी रुखहरूको समूहमा, यी लाखौँ हजारौँ रुखहरूको माझमा साना साना रुखहरू पनि होलान्, तर ती साना साना रुखहरूलाई पनि गुनासो छैन, दुःख लागेको छैन कि हामी साना भयौँ। तर ती सानालाई सानाकै हैसियतमा हुर्केका हुन्छ, ठुला ठुलाकै हैसियतमा हुर्केको हुन्छ। तर यी सानाले यी ठुलाले दिने उत्तरदायित्व र कर्तव्य निर्वाह चाहिँ उत्तिकै छ, बराबरी छ।